बढ्दैछ सङ्गम, त्यसैले त सबैबाट प्रोत्साहन लिँदै खट्दैछ सङ्गम। वर्षौँदेखि साहित्यमा काम गरिरहेछ निरन्तर, वर्षौँदेखि साहित्यमा काम गरिरहेछ निरन्तर, तर आज एकसाथ गुन्जन देखा पर्दैछ सङ्गम, गुन्जन देखा पर्दैछ सङ्गम। धन्यवाद, सम्पूर्णमा नमस्कार। हामी आज मिति 2082 जेठ 10 गते शनिबारको दिन हामी यस हेटौडा पाटे प्यालेसमा छौँ र सङ्गमको यो सङ्गम साहित्य उत्सव 2082 तथा 355औँ नियमित साहित्य सन्ध्याको अवसरमा आयोजित स्रष्टा सम्मान बहस तथा रचना वाचन कार्यक्रममा जोडिएका छौँ। यस कार्यक्रम अन्तर्गत हामीले विविध सत्रहरू चाहिँ समापन गरिसकेका छौँ। अब भने हामी यस कार्यक्रमको अन्तिम सत्र सङ्गम अनुगुञ्जनमा यहाँ उपस्थित सम्पूर्ण महानुभावप्रति अभिवादन साथै स्वागत व्यक्त गर्दछु।
अबको यस सत्रका लागि अग्रस्थानमा आफ्नो अभिभावकत्व ग्रहण गरिदिनु हुनको निम्ति साहित्य सङ्गम मकवानपुर संस्थापक सदस्य डाक्टर केशव श्रेष्ठ ज्योतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समितिबाट नै विशेष रचना वाचन राखेका छौँ। हामी सबैले सुन्दै र सुनाउँदै आएका छौँ। कहिलेकाहीँ सङ्गमबाट पनि समितिबाट पनि सुनिनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामी हजुरहरूमाझ आएका छौँ। र अब चाहिँ कार्यक्रमलाई एकदम ढिला नगरिकन म रचना वाचनकै क्रमलाई जोड्न गइरहेकी छु। सर्वप्रथम आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त साहित्य सङ्गम मकवानपुरकी कार्य समिति सदस्य कृतिका लौडारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टक्र्याउन चाहन्छु। म कृतिका लौडारी, साहित्य सङ्घ मकवानपुरकी कार्य समिति सदस्य, र आज म एउटा गद्य कविता सुनाउन चाहन्छु। छन्दमा सुनाउने ठुलो रहर थियो, तर छन्द कविता नयाँ थिएन र पुरानो सुनाउन मन लागेन। मेरो कविताको शीर्षक छ प्रवासी श्रमिक। हिमालको काखमा जन्मेको छोरो उड्थ्यो उसको सपना विदेशी आकाशमा, बोकेर आमाको आशिष, समातेर बुबाको त्याग, लिएर श्रीमतीको प्रतीक्षा, टिपेर छोराछोरीको मुस्कान, उड्यो आफ्नो माटोको सुगन्ध बनेर गल्फको मरुभूमिमा मजदुर। खोज्दै सुख कारखानाका धुवामा, पसिना बगाउँदै दिनरात काम गर्दै सपना पुरा गर्न कोरे आफ्नै भाग्यको कठोर इतिहास। अमिर भएर पनि गरिब, सफल भएर पनि असफल, भरिए उसका कडा कमाइका रुपैयाँ परदेशको बैङ्कको खातामा। काँडे गुलाफहरू झैँ शेखको दरबारमा पनि, कम्पनीको क्याम्पमा पनि उसको हृदयले रोयो आफ्नै देशको याद। वसन्तको फुल झैँ सुकाउने, शरदको चाँद झैँ टाढिने उसका सपनामा झल्कन्थ्यो स्वदेशको हरिया पहाड। आज पनि ऊ सुन्छ, गुन्जिरहन्छ मनको गहिराईमा आमाको मायालु स्वर। नदीको बहाव जस्तै निरन्तर, सूर्यको प्रकाश जस्तै उज्यालो, उसको त्यागको कथा बग्नेछ अविराम पुस्तादेखि पुस्तासम्म। समयको महानदीमा पनि कहिल्यै नबिर्सिने गरी बसेका छन् उसका बलिदानका पलहरू नेपाली अर्थतन्त्रको मुकुट बनेर बसेका छन् उसका बलिदानका पलहरू नेपाली अर्थतन्त्रको मुकुट बनेर। हस्, धन्यवाद।
धन्यवाद। अबको क्रममा म रचना वाचनको निमित्त अगाडि निम्ताउन चाहन्छु साहित्य सङ्गम मकवानपुरका कार्य समिति सदस्य सञ्जित श्रेष्ठज्यूलाई।
र मेरो गजल यस्तो छ। गर्नुहुन्न कहिले पाप उहाँ भन्नुहुन्छ, गर्नुहुन्न कहिले पाप उहाँ भन्नुहुन्छ, लाग्ला फेरि सतीश्राप उहाँ भन्नुहुन्छ। गर्नुहुन्न कहिले पाप उहाँ भन्नुहुन्छ, लाग्ला फेरि सतीश्राप उहाँ भन्नुहुन्छ। एउटै सोच एउटै विचार सबको कहाँ हुन्छ, एउटै सोच एउटै विचार सबको कहाँ हुन्छ, बसौँ गरौँ वार्तालाप उहाँ भन्नुहुन्छ। कतै बसौँ बात मारौँ गर्नु छ मनका कुरा, कतै बसौँ बात मारौँ गर्नु छ मनका कुरा, काम छ चापाचाप उहाँ भन्नुहुन्छ, बसौँ गरौँ वार्तालाप उहाँ भन्नुहुन्छ। मेरै गोरुको बाह्रै टक्का सधैँ कहाँ हुन्छ, मेरै गोरुको बाह्रै टक्का सधैँ कहाँ हुन्छ, आफ्नै कुरा लाहाछाप उहाँ भन्नुहुन्छ, काम छ चापाचाप उहाँ भन्नुहुन्छ। अप्ठ्यारोमा भेटिँदैनन्, अप्ठ्यारोमा भेटिँदैनन् ठुलो मन छ भन्नेहरू, अप्ठ्यारोमा भेटिँदैनन् ठुलो मन छ भन्नेहरू, केले लिनु त्यसको नाप उहाँ भन्नुहुन्छ, आफ्नै कुरा लाहाछाप उहाँ भन्नुहुन्छ, गर्नुहुन्न कहिले पाप उहाँ भन्नुहुन्छ, लाग्ला फेरि सती श्राप उहाँ भन्नुहुन्छ। हस्, धन्यवाद।
म मुक्तक भन्छु, मुक्तक दुईटा भन्दा पाइने, दुईटा भन्दा बढी भन्नु नपर्ला। हस्। यो कस्तो नमिठो आभास भएको छ, यो कस्तो नमिठो आभास भएको छ, गणतन्त्र पनि त कहाँ खास भएको छ। यो कस्तो नमिठो आभास भएको छ, गणतन्त्र पनि त कहाँ खास भएको छ। यो राजधानी सहर हो बा एक फेर हेर्नुहोस् त, यो राजधानी सहर हो बा एक फेर हेर्नुहोस् त, यहाँ राजै राजाहरूको बसोबास रहेको छ। अब अर्को भन्छु। ऊ आफूलाई पीडामा धकेल्न चाहन्छ, ऊ आफूलाई पीडामा धकेल्न चाहन्छ, किन आगोसँग होली खेल्न चाहन्छ। ऊ आफूलाई पीडामा धकेल्न चाहन्छ, किन आगोसँग होली खेल्न चाहन्छ। म सिसा हुँ फुटेपछि हतियार बन्छु, म सिसा हुँ फुटेपछि हतियार बन्छु, त्यसैले ऊ जरैदेखि उखेल्न चाहन्छ। अन्तिम तिनटा भन्नुभयो, त्यही भएर तिनटा मात्रै भन्छु। अन्तिम एउटा, हाँसेकै तस्बिरले मुटु जल्छ कसैको, हाँसेकै तस्बिरले मुटु जल्छ कसैको, एकै वचनले परिचय बदल्छ कसैको। हाँसेकै तस्बिरले मुटु जल्छ कसैको, एकै वचनले परिचय बदल्छ कसैको। म जित्ने अठोटमा छु कृपया नरोक्नुहोस्, म जित्ने अठोटमा छु कृपया नरोक्नुहोस्, हारे भने मैले आतिशबाजी चल्छ कसैको। धन्यवाद।
अबको क्रममा म आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त सदस्य कुबेर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अघि घनश्याम सरले भन्नुभएको जस्तो म चाहिँ यो कार्य समितिमध्ये स्रष्टाभन्दा पनि श्रोता बढी हुँ जस्तो लाग्छ मलाई। त्यही जमर्को हुँदा हुँदै मैले पनि एउटा गजल लेख्ने प्रयास गरेँ। मन छ मान्छे हुँ, मन छ मान्छे हुँ, तर पनि मुर्दा मनपर्छ। मन छ मान्छे हुँ, तर पनि मुर्दा मनपर्छ। अब त उनी आउँदिनन्, तर पनि कुर्दा मनपर्छ। मन छ मान्छे हुँ, मन छ मान्छे हुँ, तर पनि मुर्दा मनपर्छ। अब त उनी आउँदिनन्, तर पनि कुर्दा मनपर्छ। जेठो हो नि त, मिल्दैन। साथी साथी भनेको जस्तो कसको भएको छ र यहाँ, साथी भएको जस्तो कसको भएको छ र यहाँ, आफ्ना अपुरा सपनालाई बरु पुर्दा मनपर्छ। अब त उनी आउँदिनन्, तर पनि कुर्दा मनपर्छ। समयले ठगेपछि छुटिएका थियौँ हामी, समयले ठगेपछि छुटिएका थियौँ हामी, फेरि किफायती भेटको समय जुर्दा मनपर्छ। अब त उनी आउँदिनन्, तर पनि कुर्दा मनपर्छ। मन छ मान्छे हुँ, तर पनि मुर्दा मनपर्छ। अब त उनी आउँदिनन्, तर पनि कुर्दा मनपर्छ। हस्, धन्यवाद।
धन्यवाद। अबको क्रममा आफ्नो रचना साहित्य सङ्गम मकवानपुरका सल्लाहकार सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कविता चाहिँ त्यागको लेखेको, तर सानो मास भए पनि यो सुनाउने कुरा चाहिँ त्याग्न गाह्रो हुँदो रहेछ। फेरि कविता चाहिँ सुनाउ सुनाउ जस्तो लाग्यो। यो आफैमाथि व्यङ्ग्य हो। धेरै चिज प्राप्तिहरूको अपेक्षा हुँदो रहेछ। त्यस हिसाबले एउटा त्यागको कविता लेख्ने प्रयत्न गरेको छु। महेन्द्र भाइले हरेक कवितालाई भिजुअलाइज गर्ने, पुरानो गराउने काम गर्छ। उसलाई राम्रो भिडियो चाहिएको छ, फेरि सुरु गर्नु भन्यो होइन, फेरि गर्छु। तर धन्यवाद है भाइ। कविताको शीर्षक त्याग। विजयका उत्सवहरू खडा गर्नु चमकयुक्त संसारमा सम्मोहित हुनु, उक्लिनु थुप्रै उचाइहरू र त्यो उचाइको मदले मस्त हुनु, जीवन कहाँ त्यो मात्र रहेछ र? जीवन त्यो मात्र कहाँ रहेछ र? सम्बन्धका डोरीहरू पक्रिँदै पक्रिँदै आफ्नोपनको लम्बाइ विस्तार गर्नु, आफू उज्यालो हुने नाममा पोत्नु अरूको अनुहारमा अँध्यारो, आफ्नो आयतनको पैरवी गर्दै कसैको अस्तित्व सङ्घर्षमा तगारो राख्नु, जीवन किन यस्तो मात्र हुन्थ्यो र? अन्तिम उचाइ पुगेपछि देखिने अर्को उचाइ गहिराइभन्दा उचो के हुन सक्ला र? ओर्लिनु किन होइन र उक्लिनु जस्तै कोहीले पराजय स्वीकार नगरी कसरी आउला र विजय अस्तित्वमा? यो ब्रह्माण्डको बहुशक्ति, यो ब्रह्माण्डको बहुपरिमाण अँध्यारोले अँध्यारो नबसिदिए कसरी होला र उज्यालो? प्राप्तिहरूको हिसाब किताबले बिर्सेपछि जीवनमा गर्नै पर्ने त्यागहरू हामी अमूल्यको परिभाषा छाडेर मोलहरू तोकिरहेछौँ, विचारहरूको, सम्बन्धहरूको। बहुमूल्यको दर्जा पाउन लगाइरहेछौँ प्राइस ट्याग आत्मीयतामा, मानवीयतामा। शिक्षा सिकाइरहेछ प्राप्त गर्न, विचारक भनिरहेछ प्राप्त गर्न, मेडल पाइरहेछन् स्थान प्राप्त गर्नेहरू नै, तर कोही सिकाउँदैन। कसैले नदिई अन्यलाई प्राप्त हुँदैन, कसैले त्याग नगरी अर्कोले पाउँदैन। यही त्यागको सुमधुर आलाप गुन्जाइरहेछ प्रकृति, फेरि यही मदहोस आलापको प्राप्तिले बिर्सिरहेछ मानिस त्यागको सुगन्ध। जति सजिलो छ प्राप्त गर्न, त्योभन्दा हजारौँ गुणा गाह्रो छ त्यागलाई स्वीकार गर्न। धन्यवाद।
आफ्नो मिठो कविताको निमित्त अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त साहित्य सङ्घ मकवानपुर कार्य समिति सदस्य सम्प्रस पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिअलि व्यङ्ग्य आफैमाथि, अरूमाथि लेख्नु हुँदैन। अघि दाईहरूले दिदीहरूले कुरा गर्नुभयो, कविता अरूको लागि पनि लेख्नुपर्छ कि कविले कविता जसको लेखेको त्यस्तै जिन्दगी जिउनुपर्छ कि पर्दैन भन्नुभयो। यो मेरै कविता हो, मेरै जिन्दगी हो। कसैले अप्ठ्यारो नमान्नु होला। शनिबारको बिदा, संयोगले आज शनिबारै परेछ। शनिबारको बिदा, यसलाई म चाहिँ इन्टर कविता भन्छु, निबन्ध नै हो यो। शनिबारको बिदा, यता स्या स्या र फ्या फ्या गर्दै कवि सम्मेलनमा ट्याइँ ट्याइँ छ। ताली कसले मार्यो, हाई कसले काट्यो, त्यसको लेखाजोखा गर्दैमा भ्याइ नभ्याइ छ। उता कविका हजुरआमा बितेकोमा क्वाँ क्वाँ गर्दै मलामी जानु छ। दाम घरमै छुटेको तर खाम गोजीमै आएको भन्दै फर्केर अर्का कविको सन्तानको बिहे भोज खानु छ। कविहरू कमताका क्रान्तिकारी हुँदैनन्। कविहरू कमताका क्रान्तिकारी हुँदैनन्। घर झगडा गरेर पनि सभा सम्मेलनमा माया प्रेमकै कविता सुनाउन भ्याउँछन्। आयो, अलिअलि आयो है, ठ्याक्कै त्यो बहस आवश्यक थियो। पहिले आफ्नो सुनायो भाग्यो, भाग्नेहरू भागिसके। पहिले आफ्नो सुनायो भाग्यो, कहिले अर्काको सुन्यो उडायो, उडाइरहनु भएको छ। कहिले नवपुस्तामा पुराना कविबारे भ्रम छर्यो, कहिले प्रमुख अतिथि नपाएको गुनासो गर्यो। अर्को थला पर्यो भने भेट्नसम्म जाँदैन, अर्को थला पर्यो भने भेट्नसम्म जाँदैन, आफूलाई रुगा लाग्दा जुस लिएर आएन भन्छ। कविता पढ्नुहोस् न भन्दा अन्तिम बेन्चमा बसेर लेख्न थाल्छ। घरमा सामान सकियोस् कि अस्पतालमा बिल थपियोस्, पत्नीलाई भात खाएको थाल उठा है भन्दै जुठे हात सम्मेलनमा दगुर्छ। जाग जाग भन्छ, अघि लाग भन्छ, हँ हँ गर्छ, अँ अँ गरेर कविता लेख्छ। घरमा जेसुकै होस् बाहिर त महिला क्रान्तिकै कुरा गर्छ। छोराले उसको मोबाइल स्ट्याटस अपडेट गर्छ, आफू चाहिँ प्रविधिबारे कविता लेख्छ। यो मेरो कविता हो। यहाँलाई मन पर्यो भने ताली बजाउन सक्नुहुन्छ, होइन भने अर्कोचोटिमा घर घर पुगेर ताली बजाउनु पर्नेछ।
नवपुस्तालाई प्रश्न गरेर कक्रकै पार्न आउँछ, आफूमाथि तेर्से भ्रमै भ्रमको तर्कले खान्छ। कसैले लेखनीमा बहस गरौँ भन्यो भने आगो हुन्छ, आफै जल्छ, खरानी त उही हुन्छ, तर अर्कोलाई किन भत्ती पोल्छ। उसलाई देशको मात्रै चिन्ता छ, अस्पतालमा कुर्ने, सम्मेलनमा घुर्ने, रुन्चे कवितामा पछाडि बसेर कुर्लने, पिन्चे कवितामा अगाडि बसेर डुक्रने, जेठानका, ससुराका, सालीका, भतिजीका रुन्चे न पिन्चेका कवितामा बिचमा बसेर वा वा गर्ने माहौल बनाउने। पाए प्रमुख नपाए विशिष्ट अतिथिमा अर्कोलाई देख्नै सकिएन, आधा जुनी तालीकै तालमा बित्यो, राम्रो कविता लेख्नै सकिएन। एउटा कविको स्वर्णिम समय जो छ तालीको फिदा मै हो। एउटा कविको स्वर्णिम समय जो छ तालीको फिदा, 4 घन्टा ढुक्यो लियो प्रमाणपत्रको सिधा, कस्तो हुन्छ तपाईँको, यसै गरी जान्छ मेरो शनिबारको बिदा। धन्यवाद।
आफ्नो रमाइलो कविताको निमित्त। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त साहित्य सङ्गम मकवानपुर सचिव मनोज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज एउटा कविता सुनाउने धृष्टता गरेको छु। सम्पत सरले भने जस्तो यहीँ पछाडि बसेर लेखा चाहिँ होइन, तर साफी गर्न भ्याएको पनि छैन। कविताको शीर्षक सम्भाव्यता। सम्भाव्यता दृष्टिभन्दा नजिक, श्रवणभन्दा निकट, स्पर्शभन्दा समीप, समय जो घडीभन्दा पृथक छ, नियति जो नियमभन्दा भिन्न छ, शब्दभन्दा परको मौनता, हाँसोभित्रको चिच्याहट, सत्ताको छायामा ओइलिएका सपना। लुकेको सत्य, लुकेको सत्य कहिल्यै नदेखिएको ऐना हो, जहाँ अनुहार होइन आत्मा प्रतिबिम्बित हुन्छ। शङ्काको सुविधा पाउन साथ जो कोही आफूलाई न्यायाधीश ठानिरहेछ। भोगौँ भोगौँ सत्यको सिरेटो, जसलाई खोजेर होइन महसुस गरेर भेटियोस्। च्यातौँ सिस्टमभित्र गुम्सिएको धर्म र विचारको पर्दामा ओझेल परेको चिन्तन। सुरु गरौँ भौतिक सीमाभन्दा पर अन्तर्मनको यात्रा। कसो कसो नभेटिएला तेस्रो आयाम, कसो नखुल्ला तेस्रो नेत्र। धन्यवाद।
धन्यवाद आफ्नो मिठो रचनाको निमित्त। अबको क्रममा साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष श्री सानु खनालज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
साहित्य सङ्गम आयोजक भएर कार्यक्रम गरिरहँदा पदाधिकारी भएपछि पालो कहिल्यै नआउने रहेछ र यसपालि हामीले यो निर्णय नै गऱ्यौँ समिति बसेर, हाम्रो पालो कहिल्यै आएन। यसपालि चाहिँ अन्तिममा भए पनि सङ्गम अनुगुञ्जन राखेर हामी एकसाथ पदाधिकारीहरू, कार्य समितिका साथीहरू वाचन गरौँ भनेर यो सेसन राखेका थियौँ। यहाँहरूले अनुमति पनि दिनुभयो, खाना पनि हाम्रो तयारी हुँदैछ, त्यस हिसाबले हामीले यो सेसनलाई जोड्यौँ र राम्रै भयो जस्तो पनि लागिरहेको छ। म मुक्तक सुनाउँछु, मेरा केही मुक्तकहरू। वरिपरि भन्ज्याङ छन् इतिहास बोकेको गौँडा छ, वरिपरि भन्ज्याङ छन् इतिहास बोकेको गौँडा छ, देउता मान्छे सबै अटाउने यिनको छाती चौडा छ। कोही कसैले ठेगाना सोधेमा गर्वसाथ भन्ने गर्छु, कोही कसैले ठेगाना सोधेमा गर्वसाथ भन्ने गर्छु, म बस्दै गरेको भूगोलमा सफा सुन्दर हेटौँडा छ। विश्वास न हो हाम्रो, विश्वास न हो हाम्रो चिनामा लेखेको थियो जस्तो लाग्छ, आधा थिए उनी थपिन जिन्दगी भरियो जस्तो लाग्छ। विश्वास न हो, विश्वास न हो हाम्रो चिनामा लेखेको थियो जस्तो लाग्छ, आधा थिए उनी थपिन जिन्दगी भरियो जस्तो लाग्छ। दुःखलाई दुःखलाई छेक्दै लुकाउँदै झुन्डिएको भोगाईको पर्दाबाट, दुःखलाई छेक्दै लुकाउँदै झुन्डिएको भोगाईको पर्दाबाट अचेल सुखले चिहाएर हेर्छ, भाग्य बदलियो जस्तो लाग्छ। अन्तिम मुक्तक। गइहाल गइहाल यहाँबाट अहिले तुरुन्तै भाग भन्न सक्नुपर्छ, जोडेर हातका दसैँ औला माफी माग भन्न सक्नुपर्छ। गइहाल यहाँबाट अहिले तुरुन्तै भाग भन्न सक्नुपर्छ, जोडेर हातका दसैँ औँला माफी माग भन्न सक्नुपर्छ। नाघेर हैसियतको बार अहङ्कारले जित्न खोज्यो भने, नाघेर हैसियतको बार अहङ्कारले जित्न खोज्यो भने बेस्कन हर्काएर त्यसलाई चुपलाग भन्न सक्नुपर्छ। धन्यवाद।
गहकिला मुक्तकहरूका निमित्त अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त साहित्य सङ्घ मकवानपुरका अध्यक्ष श्री डिबी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देख्दाखेरि कार्यक्रम सुन्दर बन्यो, बधाई खाइन्छ, धन्यवाद खाइन्छ, खुसी लाग्छ। तर यसको ह्याङओभर 2-4 दिनसम्म फेरि पनि भइरहँदो रहेछ। अगाडिको प्रसव पीडा, त्यसपछिको आजको यो उपस्थिति, यसले आनन्द दिलाएको छ। दुई चारजनाले दुःख रहरले गरेको दुःखले सयौँ मानिसहरू खुसी हुन्छ भने हामी बारम्बार दुःख लिन पनि तयार छौँ। अप्ठ्यारोमा अड्को पड्को तेलको धुप हुन्छ, अप्ठ्यारोमा अड्को पड्को तेलको धुप हुन्छ। यसरी परेको बेलामा नबोलेर किन चुप हुन्छ, यसरी परेको बेलामा नबोलेर किन चुप हुन्छ। बेमानीको श्रृङ्खला बढाउँदै लानेहरूलाई, बेमानीको श्रृङ्खला बढाउँदै लानेहरूलाई मृत्युपछि पक्कै पनि उपहार अन्धकूप हुन्छ, पक्कै पनि मृत्युपछि अन्धकूप, उपहार अन्धकूप हुन्छ। यो मेरो पछिल्लो मुक्तक सङ्ग्रहमा चाहिँ सबैमा उखानको प्रयोग गर्ने प्रयास गरेको छु। शरीरमा रक्त सञ्चारका लागि धमनी र शिरा भयो, शरीरमा रक्त सञ्चारका लागि धमनी र शिरा भयो, अल्छीलाई थोरै खाना हात्तीको मुखमा जिरा भयो, अल्छीलाई थोरै खाना हात्तीको मुखमा जिरा भयो। चाप र ताप सहन सक्ने सामर्थ्य भएपछि, चाप र ताप सहन सक्ने सामर्थ्य भएपछि हेर्नुहोस् त त्यो कोइला वर्षौँपछि हिरा भयो, हेर्नुहोस् त त्यो कोइला वर्षौँपछि हिरा भयो। हो त्यो मान्छे नाच्न जान्दैन आँगन टेढो देख्छ, हो त्यो मान्छे नाच्न जान्दैन आँगन टेढो देख्छ, आफूलाई के ठान्छ कुनी अरूलाई भेडो देख्छ। हो त्यो मान्छे नाच्न जान्दैन आँगन टेढो देख्छ, आफूलाई के ठान्छ कुनी अरूलाई भेडो देख्छ। स्वार्थ चुलिएपछि आज भोलि धेरै, स्वार्थ चुलिएपछि आज भोलि धेरैजसो मान्छेले आफूलाई ठुलै ठानेर अरूलाई सानो गेडो देख्छ, आफूलाई ठुलै ठानेर अरूलाई सानो गेडो देख्छ। धन्यवाद, नमस्कार।
अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त साहित्य सङ्घ मकवानपुरका सल्लाहकार निमेश डिकिरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले पढ्ने कविताको शीर्षक एउटा प्रश्न। यो तपाईहरुका लागि एउटा प्रश्न हो। लय हराएको नितान्त विरही धुनले गाँजेको हो कि र होइन कि जस्तो ए कठिन समय, के यो तेरै मौलिक अनुहार हो? निस्केर फेसबुकका वालहरूबाट दौडेका छन् आतताई पोस्टहरू र तिनलाई लखेटिरहेछन् अझ डरलाग्दा कमेन्टहरू। दिनदहाडै निर्वस्त्र निस्किरहेछ आधुनिक आदम र इभहरू। दिनदहाडै निर्वस्त्र निस्किरहेछन् आधुनिक आदम र इभहरू अनलाइन स्क्रिनहरूबाट र निर्बाध निर्भय हिँडिरहेछन् सडकमा। तिनको भव्य स्वागतमा तन्मय जुटेको छ मैले भविष्य ठानेको म पछिको पुस्ता।
नयाँ नयाँ अवतारमा निरन्तर निस्किरहेछ भ्रष्टीकरणको अत्याधुनिक संस्करण। एकपछि अर्का आविष्कृत भइरहेछन् नूतन गालीहरू, सँगसँगै गाली प्रुफ हुनुको बोधमा निर्लज्ज हाँसिरहेछ नेतृत्व। खल्तीको तौल निर्माण गरिरहेछ प्रेमका नयाँ नयाँ परिभाषा। नैतिक शिक्षा मध्याह्नमै बेपत्ता भएको छ। डेटिङमा सबैभन्दा धेरै रमाइरहेछन् नाबालिग स्कुले नानीहरू। हरेक समस्याको समाधान बोकेर गाउँ गाउँ चहार्न थालेपछि थरी थरीका एआईहरू अतीतका अँध्यारामा विलुप्त भएका छन् मेलापातमा रमाउने अर्मवर्महरू। हो यसरी नै फेरिएको छ समय। दिउँसै साम्राज्य फैलाएको छ अन्धकारले। उज्यालो भागिरहेछ गाउँ बस्तीबाट निरन्तर निरन्तर। र यो जटिल परिवेशमा खसाल्न लगाएर समयलाई कालो पर्दा अझै किन नेपथ्यमै हराउन खोजिरहेछ मैले सबैभन्दा विश्वास गरेको आजको मान्छे? के तपाईँहरूसँग यस प्रश्नको उत्तर छ? धन्यवाद।
अबको क्रममा हामी यो सत्रको अन्त्य अन्त्यमा छौँ। सम्पूर्ण स्रष्टाहरूले आफ्नो रचना वाचन गरिसक्नु भएको छ। अन्त्यमा म आफ्नो रचना वाचन गर्न गइरहेकी छु। अलि अगाडि लेखेको म गजल प्रस्तुत गर्न गइरहेकी छु। गजल यसरी सुरु हुन्छ। जीवन जिउन पनि हर दिन मर्न सक्नु पर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नु पर्ने रहेछ। जीवन जिउन पनि हर दिन मर्न सक्नु पर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नु पर्ने रहेछ। ऊ हराएको छ आफू जन्मेकै आँगनमा आज, ऊ हराएको छ आफू जन्मेकै आँगनीमा आज, ऊ हराएको छ आफै जन्मेको आँगनीमा आज। देखिनलाई त जुनसुकै माटोमा पनि सर्न सक्नुपर्ने रहेछ। जीवन जिउन पनि हर दिन मर्न सक्नुपर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नुपर्ने रहेछ। एक छाक भोको बस्नु पर्दा उसले आत्महत्या गरेछ, एक छाक भोको बस्नु पर्दा उसले आत्महत्या गरेछ, एक छाक भोको बस्नु पर्दा उसले आत्महत्या गरेछ। बाँच्नलाई त साहस र धैर्यले पेट भर्न सक्नुपर्ने रहेछ, जीवन जिउन पनि हर दिन मर्न सक्नुपर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नुपर्ने रहेछ। उसले कहिल्यै बुझ्न चाहेन बुझाउनेहरूको कुरा, उसले कहिल्यै बुझ्न चाहेन बुझाउनेहरूको कुरा, उसले कहिल्यै बुझ्न चाहेन बुझाउनेहरूको कुरा। कसैलाई सम्झाउन पनि ठुलै काम गर्न सक्नुपर्ने रहेछ, जीवन जिउन पनि हर दिन मर्न सक्नुपर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नुपर्ने रहेछ। ऊ फर्किएर पटक्कै आएन यो अँध्यारो गाउँ सम्झेर, ऊ फर्किएर पटक्कै आएन यो अँध्यारो गाउँ सम्झेर, ऊ फर्किएर पटक्कै आएन यो अँध्यारो गाउँ सम्झेर। जानेहरूलाई बोलाउन पनि उज्यालो छर्न सक्नुपर्ने रहेछ, जीवन जिउन पनि हर दिन मर्न सक्नुपर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नुपर्ने रहेछ, संसारले बनाएको कयौँ भेल तर्न सक्नुपर्ने रहेछ। धन्यवाद।
अबको क्रममा आफ्ना भनाइ साथै यस सत्रलाई समापन गरिदिनु हुनको निमित्त, रचना सहितको समापन गरिदिनु हुनको निमित्त यस सत्रमा अभिभावकत्व ग्रहण गर्नुहुने साहित्य सङ्गम मकवानपुरका संस्थापक सदस्य डाक्टर केशव श्रेष्ठ ज्योतिज्यूलाई हार्दिक अनुरोध गर्दै हजुरहरू समक्षबाट म ओझेल पर्दछु। हस्त, धन्यवाद, नमस्कार।
कवितै भन्छु ल। कविता भन्न त भन्छु भने होइन, अघि त यहाँ क्वेसन गर्दाखेरि खोकेर गइहालियो है। अरूलाई भन्दा अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ होइन। अनि अघि भनेको उसमा त्यो मापदण्डमा बस्ने हो कि होइन, आफूलाई डर लागिरहेछ। मैले यो थोरै शब्द प्रयोग गरेर लेख्न सकिन्छ भने धेरै शब्द खर्चिनु हुन्न भन्ने मान्यता पहिलादेखि नै राख्ने। अनि अलिअलि हाइकु पनि लेखियो, तर त्यो हाइकुले त फेरि कहिलेकाहीँ त डार्क पोएट्री हुँदो रहेछ कि, बुझ्नै गाह्रो है। अनि अहिले चाहिँ हाइकुलाई अलिकति तन्काएर कवितालाई अलिकति छोटाएर लेख्ने प्रयास गरेको छु। छोटो छ, त्यसकारण दुईटा त भन्नु पर्ला। दुःख मोचक पुस्तक कविताको शीर्षक। धेरै सुनेपछि धेरै बुझेपछि, धेरै सुनेपछि धेरै बुझेपछि पुस्तकहरू बाटो देखाउँछन् अरे, हाँस्न सिकाउँछन् अरे, पुस्तकहरू बाँच्न सिकाउँछन् अरे। राम्ररी बुझेपछि उसले पनि पुस्तक सृजना गर्यो र बनायो सबैभन्दा काम लाग्दो पुस्तक, दुःख मोचक पुस्तक, एउटा हरियो पुस्तक, एउटा पासपोर्टको पुस्तक। सक्यो है, पढ्नुहोस्। अब अर्को एउटा त भन्नै पर्यो। अर्को यो सानो कविता दोष। उसलाई सपनाको अधिश्री ठाने, दुःख हरणकर्ताको देवदूत माने। उसलाई सपनाको अधिश्री ठाने, दुःख हरणकर्ता देवदूत माने, आस्थाहरूको ताज पहिर्याए, विश्वासहरूको मन्दिर बनाए। उसले घात गर्यो, भत्कायो आस्थाका धरोहरहरू, हाँस्यो राक्षसी अट्टहास निर्लज्जतापूर्वक, गर्यो पटक पटक बाचा बन्धनको अवसान, धुलीसात पार्यो हरेक पटकका भरोसा, हरेक पटक उसलाई चिन्न सकिएन। धुलीसात पार्यो हरेक पटक भरोसा, हरेक पटक नै उसलाई चिन्न सकिएन। म भ्रमित छु आजकल, दोष उसको थियो कि मेरो। सकियो। कवितालाई यतिमै राखौँ, अब भाषण गरौँ। दिएको जस्तो अनुभव भइराखेको छ। ऊ अघि विद्वान विद्वानहरूको अभिभावक, म त्यो विद्वानै विद्वानका महाविद्वानहरूको अभिभावक फेरि है। अब खासमा अब अन्तिममा 7 बजाउने मेलो हो होइन, मेरो कुरा सुन्न रहर छैन होइन, 7 बजिसक्यो, त्यसकारण अब सिद्ध्याउनु पर्छ। खासमा कुराहरू चाहिँ अब कवि कविताका कुरा गर्दा आज दिनभरि चाहिँ हाई पनि आएन, पट्यार पनि लागेन, बरु आँखा चिम्लेर रसास्वादन गर्दै गर्दा त्यो आनन्दले कहिलेकाहीँ निदाउन खोजियो होला होइन। तर आजको दिन यो साहित्यिक उसमा धेरै पछाडि दिनै बिताएको मेरो लागि एकदम यो आजको दिन अविस्मरणीय दिन बन्न गयो। धन्यवाद छ साहित्य सङ्गम मकवानपुरलाई। र मलाई आज चाहिँ यो हाम्रा पुराना साथीहरूको पनि यहाँ केही साथीहरूको भेटघाट, अनि म त कति पछाडि परेछु भने यहाँ जो साथीहरू मेरै त्यो उसमा पछ्याउन लागेका, कदम पछ्याउन लागेका भनेको लेखेर बिर्सिन लागेका साथीहरू यहाँ धेरै जम्मा भइदिँदा म त कसैलाई नै नचिन्दो रहेछु, बाबा यो होइन, दोस्रो पुस्ता पनि त्यत्रो हराउन लागिसकेको फेरि होइन। अनि त्यस्तो चाहिँ गर्नु भएन भनेर साहित्य सङ्घले तानेर ल्याएछ, त्यो पनि खुसी लाग्यो। र अर्को चाहिँ नि फेरि उदाउँदै गरेको पुस्ता होइन, हाम्रो स्वस्तिका, त्यसपछि अर्को बहिनी कृतिका होइन, उहाँहरू अनि नयाँ छिमलहरू अनि अझ सशक्त अझ ज्वलन्त भएर आइराखेको, अनि उनीहरूलाई पछ्याउँदै आइराखेको फेरि अर्को हाम्रो भाइ बहिनीहरू, विद्यालयका भाइ बहिनीहरू होइन, त्यो देख्दाखेरि चाहिँ फेरि साँच्चीकै हामी साहित्य सङ्गमलाई चाहिँ यो सम्बन्धहरूको सेतु हामीले बनाउने एउटा अभियान बनाएका रहेछौँ। 355 मैले छोडेर जाँदाखेरि सायद 85-86 थियो होला, छोडेर जाँदा भन्दै गर्दा म सक्रिय रूपमा यो चाहिँ कविता वाचनमा सहभागी नभएको आज 355 पुगिसकिएछ। तर एक हिसाबले फेरि पनि यहाँ आएर तपाईँहरू समक्ष यहाँ कुराकानी गरिराखेको छु। अनि यतिखेर चाहिँ मैले मेरो श्रीमतीलाई सम्झिराखेको छु।
उहाँले के भन्नुहुन्छ भने, अनि तिमी किन बुढो हुँदैनौ भनेर बेला बेलामा हाम्रो अन्तरङ्ग कुरा चल्दाखेरि तिमी किन बुढो हुँदैनौ भन्दा अनि उहाँले धेरै रिसर्च गर्नुभएछ। एक दिन हठात आएर मलाई भन्नु, तिमी किन बुढो हुँदैनौ भन्ने कुरा मैले थाहा पाएँ जस्तो लाग्यो भन्नुभयो उहाँले, होइन। अनि के भएछ त भन्दाखेरि तिमी हरेकचोटि यो नयाँ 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 कुरा गरिरहन्छौ, अनि त्यो नयाँ पुस्तासँग अलिकति बढी उसलाई बुझ्न खोज्ने, हेर्न खोज्ने, अनि यो नयाँ नयाँ कुरामा ट्रायल मारिहाल्ने गर्दाखेरि चाहिँ मान्छे चाहिँ यो फिजिकल्ली एजको नम्बर चाहिँ बढ्दै जान्छ होला, तर मेन्टल्ली चाहिँ जवान नै रहँदो रहेछ। तिमीमा मैले त्यो पाएको छु भनेर मलाई मक्ख पारिदिनु भएको थियो उहाँले, होइन। अनि त्यो हो कि जस्तो लाग्यो। त्यसकारण यो नयाँ नयाँ साथीहरूसँग भेट्दै गर्दा त्यो ऊर्जा आउँदो रहेछ, नयाँ पुस्तालाई भेट्दाखेरि त्यो ऊर्जा आउँदो रहेछ, होइन। अनि त्यो हो पनि उहाँले भन्नुभएको कुरा। अघि यहाँ कसले हाम्रो शान्तिप्रिय म्याडमले कि कसले भनिराख्नु भएको थियो, अहिले आइटीको जमाना छ, एआईको जमाना छ, होइन। अनि अबको पुस्तालाई चाहिँ यो साहित्यिक मानक के हुनसक्छ होला, हामी अघिदेखि राम्रा कविताको कुरा गरिराखेका छौँ, होइन, हुनसक्छ होला भनेर म पनि अलिकति आफैमा चिन्तन गरिराखेको छु। अनि कविताको शीर्षक लेखेर ठ्याक्क दिए पछाडि फरर कविता दिइहाल्दो रहेछ, होइन। कथाको शीर्षक लेखेर दियो भने कथाको शीर्षक दिइहाल्छ, कथा बनाइदिइहाल्छ, यसमा यो ट्विस्ट हाल भने हालिदिइहाल्छ, केही पनि गर्नु पर्दैन। तर त्यो चाहिँ सृजना होइन, त्यो सृजना होइन। संसारभरि रहेका मान्छेहरूले जम्मा पारेको तथ्याङ्कबाट तपाईँको सोचसँग मिलाएर गठजोड गरेर ल्याएको डकुमेन्टेसन मात्रै हो त्यो, त्यो सिर्जना होइन। त्यसकारण मैले चाहिँ नयाँ स्रष्टाहरूलाई के भन्न कुरा गरेको छु भने, एउटा एआईलाई कविता लेख्न लाउनु शीर्षक दिएर, तर त्योभन्दा पहिला तपाईँले नै एउटा कविता आफै लेख्नुहोस्, आफ्नो मस्तिष्क आफ्नो हृदय लगाएर, अनि त्यस पछाडि एआईलाई कविताको शीर्षक दिएर लेख्न लगाउनुहोस्, अनि पाठकको आँखाबाट तपाईँ पाठक भएर दुइटैलाई हेर्नुहोस्। त्यो एआईको कविताभन्दा तपाईँको कविता तपाईँलाई राम्रो लाग्यो भने बल्ल त्यो चाहिँ सही र उत्तम सिर्जना हुन्छ। यो चाहिँ च्यालेन्ज, यो मानक चाहिँ अबका स्रष्टाहरूले लिनुपर्ने भएको छ, नत्र हामीले गर्ने काम के होइन। अब एआई त यस्तो भएर गइराखेको छ कि यो अहिलेको हेर्दाखेरि त मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो एउटा कथा छ कि यो उपनिषदतिरको एउटा कथा छ। एकचोटि चारजना दाजुभाइहरू एकदम सिद्धि गुरुकुलमा गएर गुरुसँग पुरै सिद्धि सिकेर आएछन्। अनि सिद्धि सिकेर सब सिद्धहस्त भएर आइसके पछाडि बाटोमा एउटा हड्डी देखिएछ अरे के। अनि एकजना सिद्धि प्राप्त भाइले भनेछ, यो हड्डी त पक्का पनि बाघको हुनुपर्छ भनेर भनेछ। अनि म यो पक्का पनि बाघको हुनुपर्छ, नभएदेखि म यसलाई चाहिँ मेरो सिद्धिबाट बाघको कङ्काल स्वरूप निकालिदिन सक्छु भनेछ। नभन्दै उसले सिद्धिबाट त्यो निकालेछ। अर्कोले भनेछ, अब म पनि मेरो सिद्धि प्रयोग गर्छु, अब म यसमा चाहिँ नि हाडखोड छाला मासु सबै भर्छु भनेछ। अनि हाडखोड छाला मासु सबै दुई भाइले चाहिँ सिद्धि गरेर भरेछन्। अब लास्टमा त एउटा भाइको, थर्डवाला भाइको चाहिँ पालो आयो। अब उसले पनि भन्दो रहेछ, म यो बाघमा प्राण भरेर देखाइदिन्छु भनेछ। अब बाघको प्राण भरेर देखाइदियो भने त सबैलाई खान्छ। अनि चौथो भाइले भनेछ, यो चाहिँ गर्नुहुन्न है, यो चाहिँ गर्नुहुन्न भने पछाडि होइन सबैले गरे, अनि म चाहिँ मेरो सिद्धि नदेखाउने भनेर चाहिँ तेस्रोवालाले जिद्दी गरेछ। अनि चौथो भाइले चाहिँ ल तपाईँ आफ्नो सिद्धि प्रयोग गर्नुहोस्, म चाहिँ रुख चढेँ भनेर चौथो भाइ चाहिँ रुख चढेछ। अनि तेस्रो भाइ त जिद्दी थियो, उसले आफ्नो सिद्धि गर्यो, नभन्दै बाघमा प्राण भर्यो, बाघले उठेर तिनैजनालाई खाइदियो। भनेपछि यहाँनिर जित्यो कसले? भोलि एआई यस्तै हुनेवाला छ। अहिले त हामी रमाइराखेका छौँ, फोटो पनि त्यसैले बनाइदिन्छ, सङ्गीत पनि त्यसैले भरिदिन्छ, त्यो सबै त्यसैले गरिदिन्छ। तर भोलिको दिनमा त्यसले हामीलाई चलाउने अवस्था नआओस्, यो सबैले सोच्नुपर्ने बेला आएको छ र स्रष्टाहरूले, सर्जकहरूले पनि त्यो कुरा सोच्नुपर्ने बेला आएको छ। त्यसकारण कहिलेकाहीँ सबै यसमा डिपेन्डेन्ट भएर सिद्धि यसमा सिद्धहस्त हुन जरुरी छैन, कहिलेकाहीँ रुख चढेर पनि जितिन्छ, होइन, यो सिद्धिलाई प्रयोग नगरेर पनि जितिन्छ। यो कुराहरू चाहिँ अब बिस्तारै नत्र भने स्रष्टाहरूको चाहिँ नि यो भोलि सम्भावना नै सकिने जस्तो कुरा आइरहेछ। तर मानव चेतना रहन्जेलसम्म स्रष्टालाई, मान्छेलाई मेसिनले जित्न सक्दैन, कुनै न कुनै हिसाबले मान्छेले नै जितिराखेको हुन्छ। यही गुड नोटका साथ, यही कमेन्टका साथ अब मेरो यो बोर लाग्दो भाषण यहीँ टुङ्ग्याउँछु र सबै साथीहरूलाई के के छ खाना आदि इत्यादिको कुराहरू के के छ त्यो लिएर जान हुनलाई अनुरोध गर्छु र म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
करिब करिब 11 बजेदेखिबाट सुरु भएर 7 नागिसकेको छ। करिब करिब 8 8.5 घन्टाको अवधि आज उत्सवमय बनाउने प्रयासमा साहित्य सङ्गम मकवानपुरको जमका सभाध्यक्ष, साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दै म मनोज पोखरेल बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका सञ्चालक तथा साहित्य सङ्घ मकवानपुरका सचिव मनोज पोखरेलज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकारज्यूहरू र विभिन्न ओहदामा रहनुभएका साहित्यिक सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र साहित्य सङ्घ मकवानपुरका साथीहरू सबैमा नमस्कार। आज सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय सर्जकहरूलाई बधाई र संस्थालाई विश्वास गरेर पुरस्कार स्थापना गर्नुहुने आदरणीय पुरस्कार संस्थापकज्यूहरूलाई पनि विशेष धन्यवाद। त्यसै गरी आदरणीय बहसकर्ता, सहजकर्ता दुईटै सेसनमा रहनुहुने सहजकर्ता, बहसकर्ताहरू र अभिभावकको भूमिका निर्वाह गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू र त्यसै गरी हाम्रो काव्य महकमा, काव्य सुगन्धमा आफ्ना रचनाहरू वाचन गर्नुहुने आदरणीय सर्जकहरू र त्यसै गरी सङ्गम अनुगुञ्जनमा रहनुहुने आदरणीय सम्पूर्ण साहित्य सङ्गमका सल्लाहकार, पदाधिकारी र सदस्य साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आज अनौठो कार्य के भएछ हामीले यो सोचेका त होइनौँ, तर बिचमा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि जोडिनुभएका आदरणीय व्यक्तित्वहरूलाई जोड्नुपर्छ भन्ने बैठकमा प्रस्ताव भयो र सबैले यसलाई सहर्ष स्वीकार्नुभयो र आज धेरैको मुखबाट के सुनियो भने पुराना साथीहरूको एउटा चाहिँ मित्र मिलनको कार्यक्रम भए जस्तो पनि अनुभव उहाँहरूले गर्नुभयो। त्यस्तो वचनहरू यहाँहरूको सुन्दै गर्दा हामीलाई असाध्यै खुसी लागेको छ। साहित्य सङ्गममा हाम्रो टिम आएदेखि नै के नयाँ गर्न सकिन्छ, कसरी यो संस्थालाई साझा र सामूहिक ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ हामी निरन्तर लागेका छौँ। हामीले सम्मान समर्पण गर्ने क्रममा पनि कतै ओझेलमा पो परिरहनु भएको छ कि, सम्भावनाहरू प्रशस्त भएर पनि कतै लुकिरहनु भएको छ कि भन्ने स्रष्टाहरूलाई पनि हामीले खोज्ने जमर्को गऱ्यौँ अनि हाम्रै समकक्षी साथीहरूलाई पनि हामीले जोड्दै लाने सोच बनायौँ र त्यो सोचका आधारमा हामीले आजसम्म समर्पण गर्दै आएका सम्मानहरूमा पनि कसैले खोट लगाइरहनु भएको स्थिति पनि छैन। साहित्य सङ्घ मकवानपुरमा आदरणीय अग्रज व्यक्तित्वहरू जो सल्लाहकारको भूमिकामा रहनुभयो, निरन्तर यहाँहरूको सल्लाह सुझाव र साथले हामीलाई मार्ग प्रशस्त गरिरहेको अवस्था पनि छ र साहित्य सङ्गममा सबैको एकजनाको प्रस्ताव आयो भने सबैको मन एक भएर अनि ल गरौँ भनेपछि हामी एकताबद्ध भएर कार्यक्रमहरू गरेका छौँ र हामीले मलाई लाग्छ राष्ट्रिय स्तरमा मात्र होइन, यतिखेर साहित्य सङ्गमले गरेको कार्यक्रम अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा परिचर्चाको विषय बनेको छ। त्यसकारण साहित्य सङ्गम मकवानपुरका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो टिममा रहेर निरन्तर साथ दिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजको यो बसाइमा हामीलाई साउन्ड सिस्टममा सहयोग गर्नुहुने जुगल साउन्ड सिस्टमका भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझा र महेन्द्र ओझासँगै साथमा रहनुहुने आदरणीय साथीहरू जसले साहित्यको उत्थानका निम्ति निरन्तर लाग्नु भएको छ, नमसाहित्य.com पनि यहाँले अनलाइन पत्रिका चलाइरहनु भएको छ। यो हल नबनिदिएको भए यति सुन्दर कार्यक्रम यहाँ नहुन नि सक्थ्यो, त्यसकारण दीपक सुवेदी दाजुलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। मकवानपुरका सम्पूर्ण मिडियामा रहनुहुने साथीहरूलाई पनि हार्दिक आभार भन्न चाहन्छु र साहित्यिक सङ्घ संस्थाका नेतृत्व र साहित्यिक व्यक्तित्वहरूको उपस्थितिले आज यो कार्यक्रम बन्यो र केही विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ जोडिनुभयो। नयाँ पुस्तालाई साहित्य सङ्घ मकवानपुरले निरन्तर अगाडि बढाएर लगिरहेको छ। नयाँ पुस्तालाई पनि हामी यहीँबाट सम्झिन चाहन्छौँ। अर्को झन्डै झन्डै छुट्ला भन्ने डर हुन्छ, यहाँबाट धन्यवाद दिन पर्ने बेलामा कहिलेकाहीँ छुट्यो भने बर्बाद पनि हुन्छ। आदरणीय केशव श्रेष्ठ दाजु, जो नाम हामीले सदैव चर्चा गरिरहन्छौँ, संस्थापक भनेको त केशव श्रेष्ठ दाजु जस्तो हुनुपर्छ, जसले हामीलाई आशीर्वाद मात्र दिनु भएन, माया मात्र दिनु भएन, हामीलाई मन वचन कर्म र तन मन धन सबैले सहयोग गरिरहनु भयो। आज 25,000 को यो राशिको पुरस्कारलाई अर्को सालबाट 10,000 थपेर 35,000 बनाउँछु भन्ने जुन वचनबद्धता यहाँले उद्घोष गर्नुभयो र तुरुन्तै साहित्य सङ्गमको अक्षयकोष निर्माणका निम्ति 1 लाख रुपियाँ पनि उहाँले चेक हस्तान्तरण गर्नुभयो। उहाँ जस्तो दानीलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। मलाई के लाग्छ भने दानीलाई देउता भनिन्छ, दिनेलाई देउता भनिन्छ, लिनेलाई लेउता भनिन्छ। दिनेको हात जहिले पनि माथि हुन्छ, लिनेको हात जहिले पनि तल हुन्छ। त्यसकारण दिने महान हुन्छ, दिनेलाई फेरि कहीँ न कहीँबाट प्राप्ति हुन्छ। यो कुरा म पनि धेरै विश्वास गर्छु। हामीले धन सक्दा धन दिने हो, मुस्कान सक्दा मुस्कान दिने हो, प्रेम सक्दा प्रेम दिने हो। साहित्य सङ्गम मकवानपुरले चाहिँ यहाँहरूलाई मुस्कान बाँडिरहेको छ, प्रेम बाँडिरहेको छ, सम्बन्ध स्थापित गर्ने उद्देश्य बनाइरहेको छ। साहित्यिक संस्थामा हामी कुनै पनि हालतमा खिचातानी नगरिकन आपसी समझदारीमा मेहनत गर्ने र साहित्यिक संस्थालाई उचाइमा पुर्याउन सक्ने व्यक्तित्वहरूको निरन्तर आगामी दिनमा पनि नेतृत्व हुनुपर्छ भन्ने पनि मकवानपुरी साहित्यकारहरूले बुझुन् भन्ने पनि म जानकारी दिन चाहन्छु। साहित्य सङ्गम त्यस्तो संस्था जहाँ चुनावी प्रतिस्पर्धाबाट आउनुपर्ने अवस्थाहरू पनि सिर्जना हुन्छ। मलाई लाग्छ कसैले गर्छु भन्छ भने उसलाई गर्न दिनुहोस्, गर्छु भन्नेले पक्कै पनि गर्न सक्छ। त्यसकारण यो टिमले गर्छौँ भन्ने आत्मबल बोकेर आयो र वर्षमा 28-30 वटासम्म कार्यक्रम गर्दै आएको छ। हामी आगामी दिनमा अझ गुणात्मक कार्यक्रमहरू, सङ्ख्यात्मक मात्र छैनन् हाम्रा, गुणात्मक कार्यक्रमहरू पनि छन् भन्नेहरूले जे जे भनुन् हामी कामबाट उहाँहरूको मुख टाल्ने कोसिस गर्नेछौँ भन्दै यहाँहरू सबैलाई विशेष आभार र धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। र अब।